आदरणीय दर्शकहरू, मंगलबारदेखि परेको अविरल वर्षाका कारण मेलम्ची बजार नराम्ररी प्रभावित भएपछि उक्त क्षेत्रका बासिन्दाका लागि राहत कार्यहरू प्रारम्भ भएका छन्। कतिपय सङ्घ संस्थाले बुधबारदेखि नै सामूहिक खाना खुवाउने कार्यक्रमको थालनी गरेका छन् भने कतिपय सङ्घ संस्थाहरू राहत सामग्रीसहित मेलम्ची पुगिरहेका छन्। यसै क्रममा मेलम्चीमा बाढीका कारण प्रभावित भएकाहरूलाई सहयोग वितरण गर्न नेपाली चलचित्रका कलाकारहरू पनि अगाडि सरेका छन्। नायिका पूजा शर्माले पनि सिन्धुपाल्चोकका बाढी प्रभावितहरूका लागि शुक्रबार सहयोग वितरण गर्ने तयारी गरेकी छन्। दर्शकहरू, सिन्धुपाल्चोकमा जन्मिएर काठमाडौँमा कलाकारिता गरिरहेकी यी नायिकाले सुख आफूलाई मात्र भएर पनि मन खुसी नहुने भन्दै अरूलाई दुःख पर्दा मन रुने कुरा उल्लेख गरेकी छिन्। उनले आफ्नो र आफ्ना साथीहरूको क्षमताले भ्याएसम्म केही सामान लिएर शुक्रबार सिन्धुपाल्चोक जान लागेको उल्लेख गरेकी छिन्। यस्तै नायिका श्वेता खड्काले पनि मेलम्चीको समस्या सबैको समस्या भएको भन्दै शुक्रबार सहयोग वितरण गर्न जाने तयारी गरेकी छन्। श्वेताले विभिन्न सहयोगीहरूको साथमा खाद्यान्न लिएर मेलम्ची जाने उल्लेख गरेकी हुन्। श्वेताले यो विपदको घडीमा आफूले सहयोगको पाइला अघि सारेको र यसमा हातेमालो गर्न सबैसँग अपिल पनि गरेकी छन्। श्वेताले सहयोगका लागि अपिल गरेपछि हाम्रो टिम नेपालले श्वेताको अभियानमा सहकार्य गर्दै 50 थान सिरक, डसना लगायतका राहत सामग्री सहयोग गर्ने घोषणा गरेको छ। श्वेताले फेसबुकमा लेखेकी छिन्, काठमाडौँलाई पानीको प्यास मेटाएर आफू भने आँसुको भेलमा डुबिरहेकी मेलम्चीको दुःख र पीडालाई ठुल्ठुलो हेरेर कहाँ बस्न सकिन्छ र मेलम्चीको यो दर्दनाक अवस्थामा साथ र सहयोगको हात बढाउनु अहिलेको आवश्यकता हो। यही आवश्यकतालाई महसुस गरी तत्काल राहत र उद्धारको व्यवस्थापनमा आफ्नो पाइला अघि सारेको छु, उनले उल्लेख गरेकी छिन्। दर्शकहरू, उनले शुक्रबार नै राहत लिएर मेलम्ची प्रस्थान गर्ने तयारीमा रहेकी उनले सहयोग गर्न चाहनेहरूले सम्पर्क गर्न पनि आग्रह गरेकी छन्। श्वेताले सहयोगका लागि अपिल गरेपछि हाम्रो टिम नेपालले श्वेताको अभियानमा सहकार्य गर्दै 50 थान सिरक, डसना लगायतका राहत सामग्री सहयोग गर्ने घोषणा गरेको छ। श्वेताले फेसबुकमा लेखेकी छिन्, काठमाडौँलाई पानीको प्यास मेटाएर आफू भने आँसुको भेलमा डुबिरहेकी मेलम्चीको दुःख र पीडालाई ठुल्ठुलो हेरेर कहाँ बस्न सकिन्छ र मेलम्चीको यो दर्दनाक अवस्थामा साथ र सहयोगको हात बढाउनु अहिलेको आवश्यकता हो। यही आवश्यकतालाई महसुस गरी तत्काल राहत र उद्धारको व्यवस्थापनमा आफ्नो पाइला अघि सारेको छु, उनले उल्लेख गरेकी छिन्। दर्शकहरू, उनले शुक्रबार नै राहत लिएर मेलम्ची प्रस्थान गर्ने तयारीमा रहेकी उनले सहयोग गर्न चाहनेहरूले सम्पर्क गर्न पनि आग्रह गरेकी छन्। त्यसैगरी राहत वितरणपछि आँचल शर्माले सिन्धुपाल्चोकको अवस्था कहाली लाग्दो भएको बताएकी छिन्। सिन्धुपाल्चोकको मेलम्चीका बाढी पहिरो पीडितलाई अभिनेत्री आँचल शर्मा दम्पति सहितको टिमले राहत वितरण गरेको छ। बिहिबार 4 बजे 50 परिवारका लागि चामल लगायतका खाद्य सामग्री लिएर आँचल दम्पतिसँगै निर्देशक मिलन चाम्स त्यहाँ मेलम्ची पुगेका थिए। राहत वितरण गरेर फर्किएपछि आँचलले सिन्धुपाल्चोकको अवस्था कहाली लाग्दो रहेको उल्लेख गरेकी छिन्। उनले इन्स्टाग्राममा लेखेकी छन्, आज हामी सिन्धुपाल्चोक पुगेर फर्किएका छौँ। त्यहाँको परिस्थिति निहाल्दा कहाली लाग्दो छ। सबैको सपना मेलम्चीले बगाएको छ, तर विश्वास छ हामी सबै एकजुट भएर सिन्धुपाल्चोकवासीको सपनालाई पुरानै लयमा फर्काउनेछौँ। धेरै अभियन्ता कलाकारहरू सिन्धुपाल्चोकको सारथी बनेर पुगेको देख्दा खुसी लागेको र आफूहरू पनि त्यस्तै सानो सारथी बनेर पुगेको आँचलले बताएकी छिन्। मेलम्चीको अहिलेको अवस्था हेर्दा तत्काल सबैले सहयोग गर्नुपर्ने परिस्थिति देखिएको उनको भनाइ छ। त्यस्तै निर्देशक मिलन चाम्सले मेलम्चीको अवस्था हेर्दा युद्धभूमिभन्दा केही फरक नदेखिएको उल्लेख गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मेलम्ची अस्तव्यस्तसँगै त्रासमा बसेका जनता फेरि कति बेला अर्को ठुलो भेल आउला भनेर डराएर बसेका छन्। ठ्याक्कै मेलम्चीको जस्तै अन्य ठाउँको अवस्था पनि उस्तै छ। यो अवस्थामा हामी सबैले दुःखमा साथ दिउँ। उनले बाढी पीडितका लागि वितरण गरिएको राहतमा पनि राजनीतिक घुसाइएको गुनासो सुन्दा अत्यन्त दुःख लागेको बताएका छन्। त्यस्तै अभिनेता आकाश श्रेष्ठले पनि फेसबुक लाइभमा आउँदै आफू राहत वितरणका लागि मेलम्चीतर्फ गइरहेको जनाएका छन्। अभिनेता आकाश श्रेष्ठले फेसबुकमा लेखेका छन्, आज असार 3 गते मेलम्ची बाढी पीडितहरूलाई राहत वितरणको लागि घटनास्थल प्रस्थान भनेका छन्।
अहिले हामी छौँ अब मेलम्चीमा। मेलम्चीबाट चाहिँ हामी हेलम्बुसम्म जान नसकेको अवस्था भन्दाखेरि हामीले सबै हेलिक्याबबाट चाहिँ हामीले आफ्नो सामानहरू उता लाँदैछौँ र हाम्रो आर्मी टिमहरू सबैलाई thank you so much, यति धेरै हेल्प गरिदिनु भएको छ। र हाम्रो राहतको सामानहरू पनि यही छ।
अनि हाम्रो टोलीहरू सबै यता छ, हाम्रो टोलीहरू अहिले हाम्रो सामानहरू त्यहाँ छ। त्यहाँ अब हाम्रो यो हेलिकप्टरबाट हाम्रो सामान लिएर जाँदैछ। र यो चाहिँ हामीले मेलम्चीमा चाहिँ किनभने अहिलेको अवस्थाभन्दा पनि हेलम्बुको अवस्था बुझेर नै हामीले त्यतातिर चाहिँ फोकस गरेको छौँ। अनि तपाईँहरूलाई पनि आफूबाट केही सहयोग गर्न सक्नुहुन्छ भने आउनु, बाटो त्यस्तो नराम्रो छैन र आफ्नो ठाउँबाट सहयोग गरौँ। लाइभ हानेर आएको यो मात्रै देखाइरहेको छु। र हामी सिन्धुपाल्चोकमा छौँ होइन दाइ?
हो।
अनि अब हामी आएको 2-3 घन्टा भइसक्यो, किनभने लाइन कुरेर हामीले आफ्नो टाइम अनुसार गरिरहेको छौँ। र हाम्रो सबै team member, Yes,
Big shout out to Nepal Army. Big shout out.
र हाम्रो सबैजना टिम मेम्बर यहाँ हुनुहुन्छ।
खतरा आइदिरहेको त।
This is live है, लाइभ भइरहेको छ।
यस दाइ, उज्जवल दाईको लाइभमा आउनु पाउँदा एकदम खुसी लागिरहेछ र उज्जवल दाईलाई thank you so much भन्न चाहन्छु।
ल
उज्जवल दाईको टिम अनि हामी मिक्स भएर पूजा शर्मा हामी टिम मिक्स भएर हामीले एउटा राम्रो काम गरेका छौँ, एकदमै खुसी लागिरहेको छ। र अब आउने फर्दर डेजमा पनि हामी यसरी नै राम्रो राम्रो कामहरू गर्नेछौँ र एकदम उत्साहसँग योपालिको काम हामीले जे सोचेको थियो एक दिनमा हाम्रो सबै थोक पुरा भयो। र उज्जवल दाईलाई पनि thank you so much भन्नुहुन्छ, किनभने हातमा हात दिनु मान्छे पनि ठुलो कुरा हो र त्यसरी साथ दिनुभएको छ। Thank you दाई।
Thank you so much. मबाट पनि धेरै धेरै धन्यवाद है पूजालाई।
हजुर हजुर
जस्तो विवेकशील साझाबाट जुन प्रोग्राम गर्न हामी गरिरहेको थियौँ त्योभन्दा पनि अझ ठुलो कुरा जब पूजाको साथ पाएँ एकदमै ठुलो भव्य भयो।
हजुर,
आज जुन हामीले सोचेभन्दा पनि धेरै राम्रो भयो, राहत सङ्कलन पनि राम्रो भयो र हाम्रो टिम एकदमै मिलेको भएर पूजालाई पनि धेरै धेरै धन्यवाद।
एकदमै एकदमै हो। हजुर। अनि सबैजनाले भन्नुभएको थियो है त मेलम्चीमा भन्दा बेसी हेलम्बुमा एकदमै प्रब्लम छ भनेर, तर हुन त हामी हेलम्बुसम्म पुग्न त सकेनौँ, किनभने त्यो बाटो नै त्यस्तो अहिले कन्डिसनै ब्याड भएको कारणले। किन अब बाटो त्यस्तो भएको छ भने बुझ्नुहोस् कि त्यो ठाउँमा के भएको होला होइन दाइ? अनि त्यो ठाउँमा हामीले राहत पुऱ्याउन पाउँदा एकदमै खुसी लाग्छ।
एकदम एकदम हो।
सबैजनाले भन्नुभएको थियो हेलम्बुमा चाहिँ जानुहोस् न, हेलम्बुमा हामी जान नसके पनि अभियसली हाम्रो आर्मी टिम जसले यति सपोर्ट गर्नुभएको छ उहाँलाई मनैदेखि सल्युट गर्न चाहन्छु र thank you so much भन्न चाहन्छु। र यसरी नै तपाईँहरूले जहिले पनि हामीलाई साथ दिनुभएको छ र हामीलाई हरेक निरन्तर हामीलाई माया दिनुभएको छ र जे पर्दा होस् जेसुकै हजुरहरूको माया।
अब यो खोलौँ क्या यसरी अलिकति तिमी पनि खोल न, खोल्ने ल।
खोल्नु खोल्नु दाइ, खोल्नु।
अनि एउटा अर्को भन्न मन लाग्यो, जो मिडियामा मात्र आउन चाहन्छ उनीहरू चाहिँ मेलम्चीमा बस्ने रहेछ।
हजुर हजुर हजुर
मेलम्चीमा भनौँ न फोटो खिच्ने अब राहत ल्याउने धेरै नै छन्, यो पनि राम्रै हो एक किसिमले होइन, पुग्नु त पुग्यो नि, तर त्योभन्दा पनि हाम्रो आग्रह चाहिँ अलिक गाउँ पुगोस् होइन, त्यो अनुसार हो।
हजुर हजुर। गाउँ पुग्यो सकेसम्म चाहिँ रिमोट एरिया जुन चाहिँ हुन्छ नि मान्छेहरू पुग्न नसकिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ हामीले कसरी हुन्छ, कसैको थ्रुबाट हुन्छ या आफू जान नसके केही न केही चाहिँ गरौँ। किनभने हामीले यो हो कि हामीले के गर्यो सहयोग भने हामीले तपाईँहरूलाई देखाउन खोजेको होइन, यो त मोटिभेट हो। जस्तो कि हामीले के गरेको छ भने तपाईँहरूलाई पनि त्यो जोस जाँगर तपाईँहरूलाई पनि होस् र धेरैभन्दा धेरै हात सहयोग तपाईँहरू सबैकोमा पुगोस् भनेर हामीले त्यो गर्नु। किनभने हामीले आफूले गरेको काम त्यो त हामीले मनको खुसीको लागि गर्ने हो, तर हाम्रो यो काम तपाईँहरूले देख्नुभयो तपाईँहरूलाई पनि उत्साह जागोस् भनेर हामीले त्यो मात्रै गरेको त। किनभने के भन्छ भने ए आफूले गरेर पब्लिसिटी गरेर त्यो पब्लिसिटी होइन, हामीले चाहिँ तपाईँहरू कति कति ठाउँमा थाहा नभएको ठाउँमा चाहिँ हामीहरूले तपाईँहरूलाई जोस त्यो जगाउन मात्रै खोजेको हो। त्यही हो, त्यही हो।
एकदम ठिक। ल ल हस्, धन्यवाद।
Thank you so much.
ल मेरो आदरणीय प्यारो बहिनी पूजा शर्मा, जसको यो अगुवाईमा आज सिन्धुपाल्चोकका वास्तविक पीडितहरू जो बाडी पीडित छन् उहाँ समक्ष राहत पुगिरहेको छ।
हजुर हजुर
जो नेपाली सेनाको इतिहास छ त्यो नेपाली सेनाको इतिहासलाई मूल्याङ्कन गर्दै पूजा शर्मा जो नेपाली चलचित्र क्षेत्रको एकदम चर्चित नायिका हुनुहुन्छ, एकदमै आशा लाग्दो नायिका हुनुहुन्छ, उहाँबाट चाहिँ वास्तविक पीडितमा पुगिरहेको छ राहत, के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, होइन मेन चाहिएको नै त्यही थियो कि हामीलाई त के डर थियो भने हामी फिलिप दाईहरू हामी सबैजना होइन कुरा गरेको थियौँ, ला अब हामी त मेलम्चीसम्मै हुन्छ होला भनेर। तर यहाँ आएपछि भनिन्छ नि हामी कसैको कुरा सुनेर मात्रै हामी डराउँछ है दाइ, हामी अगाडि आउला थियो है, बाटो खराब छ भनेर अरूहरूले भनिदिनु भयो, हामी डराएर बस्यौँ। तर अब हुँदैन यसरी भनेर हामी निस्केका थियौँ। तर हेर्नु यति राम्रोसँग भइदियो। Thank you God, thank you so much.
वास्तविक पीडितहरूको सामु सामान पुग्दा तपाईँ एकदम खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, मन खुसी भएपछि सबै थोक पुग्छ क्या, होइन।
Okay, thank you.
र यो चाहिँ हाम्रो राहत हो जुन चाहिँ उहाँहरूले, ए दाइ यहाँको होइन, यहाँ थियो नि एउटा, यहाँको होइन, यहाँ एउटा थियो कि त्यो सामान, त्यो होइन।
यहाँको होइन?
यो चाहिँ हामीले राहत लिएको, उहाँहरूले सपोर्ट गरिदिँदै गरिदिनु भएको छ।
रात अघि कति सबै निकालिसक्नु भएको छ, म चाहिँ ढिलो थिचेको है।
के अरे नाम उज्जवल दाइ, उहाँहरूले यहाँको लानु भएछ कि एकचोटि हजुरले हेरिदिनु न भित्र, होइन? उज्जवल दाइ हेर्नु त, तपाईँ जानु, उहाँले बुझ्नुहुन्न क्या, हजुर नै हेर्नु न।
के भयो अरे?
मैले चाहिँ हाम्रो ल्याएको सामानहरू झर्दै हुन्छ। यो चाहिँ यहाँ ल्याएर यता आर्मीले उहाँले राखिदिनुहुन्छ, आर्मी सरहरूले। ए होइन, ओके हो यो चाहिँ छ। होइन यो अरू चाहिँ धेरै छ, यो अर्को ठाउँको लागि हो क्या।
यो के नदी
यस, मन्जु थापा राणाजीले भन्नुभएको नेपाल आर्मीलाई सलाम। अभियसली नेपाल आर्मीको सहयोगले गर्दा नै आज हामी यहाँसम्म आइपुग्न सकेका छौँ र एकदमै खुसी लागेको छ नेपाल आर्मीको साथ पाएर र हामीलाई एकदमै सहज तरिकाले हामीलाई भित्र छिर्न पनि दिनुभयो र किनभने एकदमै गाह्रो छ यो सिचुएसन अहिले र एकदमै सजिलोसँग हामीलाई साथ दिनुभयो। Thank you so much.
पूजा केही भन्न छ? पूजा शर्मा जसको कोअर्डिनेसनमा हामी यहाँसम्म आइपुग्यौँ र सामान लगभग झरिसकेको छ।
सामान लगभग झरिसक्यो। Finally we are success र अब हामी योभन्दा अझै राम्रो राम्रो कामहरू गर्नेछौँ। ल फाइनली हाम्रो राहतहरू पनि सबै झरिसकेको छ। अब यो पछि यो चाहिँ पालै पिलो चाहिँ हाम्रो राहत अब यो गएपछि अब हाम्रो जान्छ। त्यसरी नै जस सोचेको चिज पुरा भयो र हामीले हेलम्बुसम्म लानको लागि हामीले एकदमै ट्राई गरेको थियो, त्यो चिज चाहिँ सक्सेस भयो र सबैजनाको ब्लेसिङ र मेरो फ्यान क्लब मेम्बरदेखि लिएर सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने उहाँले पनि धेरै साथ दिनुभएको थियो र मेरो पूजा शर्मा टिमबाट पनि धेरैले साथ दिनुभएको थियो। सबैजनालाई thank you so much भन्न चाहन्छु। खोइ दाइ, अरू खोइ त हाम्रो भाइहरू गाडीमा
सबै पठाएन।
तर धेरै जस्तो त यहीँ आइसकेको जस्तो देख्छु म।
असले एकदिन बाबा भनेपछि आउँदैन नि,
ठिक छ। ए उता उता बसेर रहेछ।
ठिक छ।
अभिषेकलाई छिराउँछु। एउटा बाइक केबाट हो तपाईँहरू? हजुर, केरा नेपाल।
क्यानाडा नेपाल
ए
यहाँ लियो भने त राम्रो ब्याकग्राउन्ड।
फाइनली हाम्रो चाहिँ गाडी थियो, राहतको गाडी। र गएर रमाइलो छ। रक्स thank you, एकदमै साथ दिनुभएको छ रमाइलो छले पनि। र Kushal thank you so much. Nepal आर्मीलाई एकदमै सल्युट छ, thank you so much Nepal army. हजुर,
यो कार्यक्रमले
र thank you so much. र अहिलेको जो सबैजनालाई हामी यहाँ छौँ भनेर एउटा जानकारी मात्रै दिन खोजेको थिएँ। Thank you so much.